संस्थाको नाम ब्रह्मज्ञान राजयोग। मेरो संस्थाको अभियान छ 5वटा।
हजुर हजुर,
मेरो संस्थाको पहिलो अभियान हो ब्यक्तिको अशान्त जीवनमा शान्ति भर्ने। त्यो शान्ति भर्नको लागि त एउटा साधना हल चाहियो, अनि त्यहाँ मान्छेलाई बस्नको लागि व्यवस्था चाहियो, खाने पिउने चाहियो, सबै चाहियो हो।
चाहियो एकदम चाहियो, एकदम सबै चाहियो चाहियो।
अब मेरो संस्थाको पहिलो अभियान हो एउटा अन्तर्राष्ट्रिय स्तरको आश्रम, ध्यान आश्रम।
अँ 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 ध्यान राख्नु।
दोस्रो मेरो अभियान हो समाजबाट बहिष्कृत व्यक्तिहरू जति पनि छन्,
उम्, उम्,
समाजबाट बहिष्कृत व्यक्ति जति पनि छन्, ती बहिष्कृत व्यक्तिहरूलाई चाहिँ आश्रित गराउने मात्र नभएर स्वावलम्बी बनाउने।
उम्,
जस्तो उदाहरणको लागि फर इक्जाम्पल, एउटा आँखा नभएको मान्छे होला, होइन त?
उम्, उम्, हो,
अब त्यसलाई मैले ल्याएर पालेँ आश्रममा भने त्यसले सधैँ हिंताबोध गरिरहन्छ, किनभने म त काम नलाग्ने मान्छे, म त आँखा देख्दिनँ, सबैको दयाको पात्र छु, मलाई यो आश्रमले पालेको छ, होइन त?
अँ, हो, अँ, अँ, उम्, अँ, एक
त्यो हिंताबोध भयो। जसको आँखा छैन, नेत्रहीन मान्छे छ, त्यसलाई चाहिँ मैले मेरो आश्रममा ल्याएँ र उसलाई खाना बस्न व्यवस्था मैले दिएँ।
उम्, उम्, उम्,
त्यो त राम्रो कुरा हो, धेरै राम्रो कुरा हो।
धेरै राम्रो कुरो।
तर त्यो व्यक्ति चाहिँ अपमानित भइरहन्छ, किनभने उसले हिंताबोध गरिरहन्छ।
उम्,
मलाई त्यो आश्रमले पालेको, म त गए गुज्रेको मान्छे, मेरो त आँखा छैन, म अपहेलित छु, म त बहिष्कृत मान्छे, म त यहाँ आएर पनि बहिष्कृतै छु, किनभने मलाई त्यो आश्रमले पालेको छ, त्यसको त भित्रको हिंताबोध त गएन, मैले त्यसको शरीर मात्रै पालेँ, अनि कसरी राम्रो काम भयो? राम्रो काम त तब भयो शरीरको भित्र के छ त्यसले चाहिँ खुसी व्यक्त गर्नु पर्यो। हो, त्यही हो ब्रह्म। त्यसको ब्रह्म चाहिँ नाच्नु पर्यो, ब्रह्म खुसी हुनु पर्यो। त खुसी हुनको लागि के गर्नु पर्यो भन्दा मेरो दोस्रो अभियानले के भन्छ भने ती त्यस्ता व्यक्तिहरूलाई चाहिँ स्वावलम्बी बनाऊ, आत्मनिर्भर बनाऊ। त्यो आश्रममा त बस्छ, तर उसले त्यो फिलिङ्स नगरोस् कि मलाई यो आश्रमले पालिरहेछ, म खुद पालिएको छु है, बरु मेरो कारणले आश्रमलाई मैले 2 रुपियाँ टेवा दिएको छु भन्ने किसिमको फिलिङ्स त्यसले पायो भने के होला?
उम्, उम्, उम्।
अब चाहिँ के होला?
त्यो त धेरै धेरै राम्रो हुन्छ।
धेरै राम्रो होला।
धेरै अब त ऊ त अब आश्रमले दिइसकेपछि त धेरै उसको बर्मा खुसी हुने भयो।
बस। त यसकारण मेरो दोस्रो मोटो चाहिँ के हो त भन्दा त्यस्ता बहिष्कृत व्यक्तिहरूको क्षमताको पहिचान गरेर तिनलाई सेवामूलक तालिम दिनु पर्यो।
उम्,
आँखा नभएको मान्छेबाट के उत्पादन हुनसक्छ? कान नभएकोबाट के हुनसक्छ? हात नभएकोबाट के हुनसक्छ? खुट्टा नभएकोबाट के हुनसक्छ?
उम्,
धन नभएको गरिबबाट के हुनसक्छ? यी चिजको खोजी गरेर तिनलाई स्वावलम्बी बनाउने।
उम्,
जब ती स्वावलम्बी हुन्छन्, अब तिनले आफूलाई विकलाङ्ग सोच्नबाट मुक्त हुन्छन्, ती स्वावलम्बी हुन्छन्।
उम्,
यो मेरो दोस्रो मोटो। तेस्रो मोटो मेरो के हो भने मेरो अस्पताल प्राकृतिक चिकित्सा पद्धतिद्वारा अब ट्रिटमेन्ट गर्नुपर्छ, ब्याक टु नेचरमा जानुपर्छ।
उम्, उम्, उम्,
अब ब्याक टु नेचरमा जाँदैन यदि भने यो संसार कुहिन्छ, नष्ट हुन्छ, भ्रष्ट हुन्छ।
उम्,
किनभने अहिले मान्छेले अर्ग्यानिक खोज्न थालिसक्यो नि त, अनि अर्ग्यानिकको नाममा माटोलाई अर्ग्यानिक बनाउन थाल्यो, जबकि माटो अर्ग्यानिक हुँदैन अहिले।
हो,
जबसम्म तपाईँको ब्लड अर्ग्यानिक हुँदैन, तपाईँको विचार अर्ग्यानिक हुँदैन, तपाईँको इच्छा शक्ति अर्ग्यानिक हुँदैन भने त्यो माटो कसरी अर्ग्यानिक हुन्छ? इम्पोसिबल, हुनै सक्दैन। त यसकारण सबभन्दा पहिला त तपाईँको ब्लडलाई चाहिँ अर्ग्यानिक बनाउनु पर्यो। त ब्लडलाई अर्ग्यानिक बनाउनको लागि एउटा मात्रै उपाय छ, त्यो हो प्राकृतिक चिकित्सा पद्धतिद्वारा उपचार गर्नुपर्छ।
उम्,
टाउको दुख्यो भने पनि त्यो मेडिसिन खान हुँदैन, अब यो आयुर्वेदिक औषधि खानुपर्छ, जडीबुटी खानुपर्छ, अनि बल्ल जडीबुटीले काम गर्छ नि।
हो, हो,
अहिले जडीबुटीले काम किन नगरेको? खानुहुन्छ मेडिसिन यो केमिकलवाला, त्यो केमिकलको रियाक्सन यहाँ शरीरभरि नाचिरहेछ।
उम्, उम्,
अब जडीबुटी खायो भने त्यो जडीबुटीले त पहिला त्यो केमिकल चाहिँ मार्नु पऱ्यो नि त, पहिला त्यसले फाइट गर्नु पऱ्यो नि त, टाइम लाग्छ।
हो, एकदम पऱ्यो, एकदम टाइम लाग्छ,
अब टाइम लाग्यो भने यो औषधि त खाँदैन फेरि मान्छेले, ल्याएर अब प्रब्लम।
खाँदैन।
त अब त्यो मान्छेलाई शिक्षित बनाउनु पऱ्यो कि होइन भाइ, अब टाउको दुख्यो भने सिटामोल खाने होइन, त्यो पेन किलर ब्रुसेट खाने होइन, अब खाने के हो?
हो, उम्, उम्,
आयुर्वेद औषधि खाने।
सप्लिमेन्ट। अँ,
बरु 2 घन्टा पछि रिलिफ होला, 2 घन्टा सहने, 10 घन्टा त सहर आएको छु भने अब फेरि 2 घन्टा म किन सहन नसक्ने?
उम्, उम्,
यो मानसिकताको विकास गराउनु पर्यो मान्छेलाई र त्यसको ब्लड चाहिँ प्युरिफाई गरेर अर्ग्यानिक बनाउनु पर्यो पहिला ब्लड। त्यसको ब्लड अर्ग्यानिक हुने बित्तिकै विचार अर्ग्यानिक हुन्छ, त्यसको इच्छा शक्ति अर्ग्यानिक हुन्छ, अनि बल्ल माटो अर्ग्यानिक हुन्छ।
अनि बल्ल माटोबाट उम्रेका चिजहरू सबै अर्ग्यानिक हुन्छ, नभए हुँदैन। यो मेरो तेस्रो अभियान। मेरो चौथो अभियान छ, साँच्चै हामीले नयाँ मनुष्य खोज्या हो कि हामीले त्यही थोत्रो मनुष्य खोज्या हो? हाम्रो हजुरबाउको पालाको 17 शताब्दीको मनुष्य खोज्या हो? होइन, अहिलेको नयाँ युग 21औं शताब्दीको मनुष्य खोजेको हो भने अब त्यो मनुष्यलाई नयाँ बनाउने हो भने शिक्षामा क्रान्ति ल्याउनुपर्छ। जबसम्म शिक्षामा क्रान्ति आउँदैन तबसम्म त नयाँ मनुष्य त जन्मिँदैन। शरीर मात्रै नयाँ जन्मिन्छ, विचार, बुद्धि, विवेक सबै थोत्रो जन्मिन्छ। अब नयाँ जन्माउने हो भने शिक्षामा क्रान्ति ल्याउनु पर्यो। अब शिक्षामा क्रान्तिको अर्थ के हो त भन्दा नैतिक शिक्षा हुनु पर्यो फर्स्ट स्टेपबाटै। कपुरी क लेख्ने बेलामा बाउ नै भगवान हो भन्नु पर्यो, गाईगोडे ग भन्ने बेलामा आमा नै सर्वशक्तिमान परमात्माको रूप हो भन्नु पर्यो, घर जस्तो घ भनेर पढेर सिक्ने बेलामै उसले के भन्नु पर्यो भने गुरु नै परमात्माको साक्षात रूप हो, यही गुरुबाट म लाइफ चेन्जिङ शिक्षा पाउँदैछु भनेर गुरुप्रति समर्पित एउटा भाव आउनु पर्यो। त्यो छ त अहिले?
छैन छैन।
छैन। जब छैन भने तपाईँ पिएचडी गराउनुहोस् नि त बच्चालाई। जबसम्म त्यसले पिएचडी गर्ने बेलासम्म त्यो बच्चाको दुइटै आँखा ब्ल्याङ्क भइसक्छ, बन्द भइसक्छ। अनि बाबुआमालाई डोकोमा हालेर अनि त्यसले लान्छ वृद्धाश्रम खोजेर। कुनै हलो जोतेर, गाईको गोठमा गोबर फालेर, दाउरा काटेर बाबुआमालाई पालिरहेको छोराले बाबुआमालाई वृद्धाश्रममा लगेको छ?
छैन छैन छैन।
छैन। आज वृद्धाश्रममा जति पनि
राष्ट्रपतिहरूले जस्तो लिएर
हो, वृद्धाश्रममा जति पनि मातापिता अहिले छन् नि, त्यो कस्ता कस्ताका बाबुआमा हुन् ती त भन्दा डक्टर, इन्जिनियर, पाइलट। यसको अर्थ के हो? जति मान्छे शिक्षित भयो त्यति आँखा बन्द हुँदो रहेछ। अनि त्यो शिक्षा, अब त्यो शिक्षा खतम।
ज्ञान बन्द भयो,
ब्रह्मले काम गर्दो रहन्छ।
ज्ञान बिनाको शिक्षा, रस बिनाको उखु, के काम त, अर्थ छैन। त यसकारण शिक्षामा क्रान्ति चाहिन्छ। र अब यस्तो गुरुकुल, यस्तो बोर्डिङ स्कुल हामीले सिर्जना गर्नुपर्छ जहाँ पहिल्यैदेखि नै मातापिताको गोडामा झुक्ने संस्कार सिकाउनुपर्छ, गुरुको गोडामा झुक्ने संस्कार सिकाउनुपर्छ। जबसम्म व्यक्ति झुक्न जान्दैन तबसम्म त्यो व्यक्तिले मोती कसरी टिप्छ? मोती त पृथ्वीको गर्भमा हुन्छ, अनि ठाडो भएर त मोती टिप्न सकिँदैन। मोती टिप्न त नुग्नुपर्छ र नुग्नु भनेकै नैतिक शिक्षा हो। एउटा गुरुबाट नैतिकवान व्यक्ति जन्मियो भने बल्ल त्यो व्यक्ति।
पहिला गुरु नै पहिला चाहिँ नैतिकवान हुनु पर्यो।
गुरुको कुरै नजानुहोस् न तपाईँ, अहिले गुरुको कुरा नजानुहोस्। गुरु नैतिकवान छ छैनसँग अहिले हामीले जानै सरोकार छैन। हामीले विद्यार्थीलाई नैतिकवान बनाउनु पर्यो। त मातापिता नैतिकवान बन्नको लागि उसले आफ्नो वीर्यलाई क्वालिटेट बनाउनु पर्यो के।
हो त,
त वीर्यलाई क्वालिटेट बनाउनको लागि नै उसले फेरि अब यस्तो क्षेत्रमा जानु पर्यो जहाँ नैतिकवान गुरु छ।
हो हो,
नैतिकवान गुरु जहाँ छ त्यहाँ जानु पर्यो नि त।
पर्यो पर्यो, त्यो त जरुरी हो।
अब त ड्राइभरलाई गुरु भनेर हुन्छ त?
ड्राइभर भनेको त अब
हो, त्यहाँ गुरुको परिभाषा कहाँ लगाएर जोड्ने, त्यही भन्न खोजेको मैले हजुरलाई। यो त मैले मेरो अलिक कडा शब्द आउँछ, अनि फेरि don't mind नगर्नुहोस्। म अलि तिखो बोल्छु, म अलि प्रेसर दिएर बोल्छु, होइन होइन, किन हो माइन्ड गर्नु हुँदैन।
होइन, त्यस्तो कुरोमा माइन्ड गर्ने कुरै भएन, माइन्ड कुरै गर्नु।
त मैले भन्न खोजेको कुरा के भने अहिले हामी गुरुपट्टि नजाउँ, अहिले गुरुपट्टि जाने होइन, अहिले हामीले हाम्रो बच्चापट्टि जानु पर्यो। तपाईँ त एउटा अभिभावक हो नि त, तपाईँ पिता हो नि त। अब तपाईँ चाहिँ प्युरिफाइड हुने कि नहुने?
म त 100% हो नि।
गुड, तपाईँ प्युरिफाइड भएपछि त तपाईँको बच्चा अटो प्युरिफाइड भइहाल्यो नि त।
भन्नु खोजेको यो अहिले सही कुरो आयो त।
हो, यही चिज मैले भन्न खोजेको त हो।
पहिला म नै सुध्रिनु पर्यो कि।
त अब त्यो गुरु छ नि, तपाईँले नभेटाएको पो त, तपाईँ नुग्नु भएन, तपाईँ निहुरिनु भएन। मैले अघि नै भनिसकेँ, हिरा तपाईँले टिप्नै सक्नु भएन। अनि तपाईँ त ढुङ्गा पत्थर बटुलेर हिँड्नुभयो, अनि हिरा त चुक्यो। किनभने हिरा टिप्नको लागि त निहुरिनुपर्छ क्या। त अब हामी निहुरिनु पर्यो कि?
100% हो हो
हो, त्यो निहुरिने ठाउँ छ,
छ नि, किन छैन, प्रशस्त छ।
अहिले पनि तपाईँले खोजेको गुरु छ, तर त्यो गुरु बाटोमा तपाईँ पुग्नु भएन के। अहिले त हामीले त्यो ट्र्याक्टर चलाउनेलाई गुरुजी भन्न थाल्यौँ क्या। त्यो मोटरसाइकल, अब हेर्नुहोस् है गुरुजीको परिभाषा
ट्र्याक्टर चलाउने पनि उसको गुरु भन्छ, ट्र्याक्टरको गुरु भन्छ।
हो, त्यो बस चलाउनेलाई गुरुजी, बस चलाउनेलाई गुरुजी भन्न थाल्यो। त्यो होइन,
अहिले भन्दै चुप्पा छ।
गुरुको परिभाषा त्यो चिज हो जसले तपाईँलाई ज्ञान ज्योति दियोस्। र तपाईँले ज्ञान ज्योति पाउनुभयो भने तपाईँले आफ्नो सन्तानलाई ज्ञान ज्योति दिनुहुन्छ। त यसकारण शिक्षामा क्रान्ति ल्याउनु पर्यो र अब हामी त्यस्तो शिक्षा सिर्जना गर्छौँ। बस अब तपाईँले सोच्नु हो, यही हो गुरु तपाईँको अगाडि छ। ल आउनुहोस् न, तपाईँलाई म प्युरिफाइड गराएर देखाउँछु नि त।
होइन, ठिक छ, ठिक छ।
त्यो तपाईँलाई प्युरिफाइड गर्नको लागि त म यहाँ आएको।
नत्र म यहाँ किन आउनु पर्थ्यो?
एकदम खुसी भयो, एकदम खुसी लाग्यो।
म किन आउनु पर्थ्यो यहाँ? तपाईँ मेरो 7 दिनको शिविरमा बस्नुहोस्, तपाईँलाई मैले प्युरिफाइड गर्न सकेन भने तपाईँको अगाडि आफै नै कन्ट्याक्टमा गोली हानेर म आत्महत्या गरिदिन्छु।
हो त।
अब के भन्ने यहाँभन्दा? यहाँभन्दा भन्ने के हो? सातौँ दिनको दिन तपाईँ प्युरिफाइड हुन सकेन, तपाईँको भित्रको आत्मजागृति हुन सकेन, तपाईँ साँच्चै एउटा नैतिकवान पिता बन्न सक्नु भएन भने म आफ्नो कन्ट्याक्टमा आफै गोली हान्छु। अब के भन्ने यहाँभन्दा? ल भन्नुहोस्,
त्योभन्दा भन्ने ठाउँै छैन।
ठाउँ छ?
छैन।
छैन। त अब गुरुभन्दा कहीँ जानु पर्यो?
होइन, ठिक छ।
हो, गुड। पाँचौँ अभियान मेरो गौशाला, गाई पाल्नु पर्यो। गाई नै किन पाल्ने त? हिन्दू भएको कारणले गाई पाल्ने हो? होइन,
होइन होइन।
मनुष्य भएको कारणले गाई पाल्नु पर्यो। किन? किनभने विज्ञानले पनि भन्दैछ यो पृथ्वीमा जति पनि जनावरहरू छन् त्यो जनावरमा सर्वश्रेष्ठ जनावर भनेको गाई हो भनिसक्यो विज्ञानले, प्रुफ गरिसक्यो। किन? गाईको गौतमा के छ भन्ने कुरा विज्ञानले पत्ता लगाइसक्यो, गोबरमा के छ भन्ने कुरा पत्ता लगाइसक्यो, दुधमा के छ भन्ने कुरा पत्ता लगाइसक्यो, गाईको छालामा के छ भन्ने कुरा पत्ता लगाइसक्यो, गाईको सिङमा के छ भन्ने कुरा पत्ता लगाइसक्यो, गाईको खुरमा के छ त्यो पत्ता लगाइसक्यो, गाईको भित्रको हाडमा के छ भन्ने कुरा पनि पत्ता लगाइसक्यो। अब गाई जिउँदो छ उन्जेल त गाईले तिनवटा चिज दिन्छ तपाईँलाई, के के? गौत, गोबर, दुध। यो त गाई जिउँदो छ उन्जेलमा दिन्छ, यसको उपयोग तपाईँ गर्नुहोस्।